यति सानो मान्छे, यति राम्रो नाच, निशब्द छु, केही भन्नै अब नसक्ने अवस्था छ।
त्यति सानो मान्छेलाई त्यति धेरै एनर्जी कहाँबाट आएको? तपाईँ जति क्युट हुनुहुन्छ, तपाईँको एक्सप्रेसन पनि त्यति नै क्युट थियो, तपाईँले डान्स पनि त्यस्तै राम्रो गर्नुभयो होइन? एकदम एकदम मेरो मुटु ढुकढुक भएर यसरी झुकेर।
लगाइदेऊला चोखो पियार, लगाइदेऊला चोखो पियार।
लगाइदिउँला चोखो पियार, परान लगाइदिउँला चोखो पियार।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै लगाइदेऊला चोखो पियार। लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै लगाइदेऊला चोखो पियार।
लैजाउँला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर त्यही लाउला चोखो पियार। लैजाउँला घुमाउन काठमाडौँ सहर, लाग्छ रहर त्यही लाउला चोखो पियार।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै लगाइदेऊला चोखो पियार।
परान लगाइदिउँला चोखो पियार।
साह्रै नै मिठो कुवाको पानी खैकेले उघाउने, साह्रै नै मिठो कुवाको पानी खैकेले उघाउने। तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउने, तिर्खामा लाग्यो पसिना छुट्यो तन्केले बुझाउने।
ल्याइदिउँला मिनरलको पानी हजुर, हौ रानी हजुर, लगाइदिउँला चोखो पियार। ल्याइदिउँला मिनरलको पानी हजुर, औ रानी हजुर, लगाइदिउँला चोखो पियार।
लैजाऊ घुमाउन मलाई ठमेल बजार, प्याउसी चढाउँदै
लगाइदिउँला चोखो पियार।
तपाईँ एकदम क्युट हुनुहुन्छ, सानो हुनुहुन्छ र आइटम बम हुनुहुन्छ। तपाईँ कतिखेर स्टेजमा गएर फाट्नुहुन्छ थाहै हुँदैन। तपाईँलाई यता हेर्दा ओर्दा तपाईँले त्यस्तो डान्स गर्ला जस्तो, त्यस्तो एक्सप्रेसन दिनुहोला जस्तो हामीलाई फिलै हुँदैन। तपाईँ त्यति राम्रो डान्स गर्नुहुन्छ, तपाईँ त्यति राम्रो एकदम एकदम मिठो एक्सप्रेसन दिनुहुन्छ। मलाई एकदम गर्व लागेको छ कि तपाईँ जस्तो सानो डान्सर पनि हाम्रो कपिलवस्तु डान्सिङ स्टारमा हुनुहुन्छ।
मैले भन्न खोजेको के हो भने हुने बिरुवाको चिल्लो पात भने जस्तो ती सानो नानीले एउटा मुटु नै हल्लिने तरिकाले यस्तो राम्रो प्रस्तुति गर्नु भनेको सायद कमै देखिन्छ होला।
भोलि मेरो उमेरमा नानी कुन ठाउँमा होला भन्ने मलाई कौतूहलता भइसक्यो के। जसरी अहिले मम्मी बुवाले सपोर्ट गरिरहनु भएको छ त्यसरी नै सधैँ सपोर्ट गरिदिइराख्नु होला।
मलाई आँखैको परेलीमा गाजल लाउन मन पर्छ, किनिदेऊ न साइला दाई। मलाई दुई चुल्ठी
छौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लावर। दारी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगो भइगो तिमीसँग पिरिम नलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। गैरी खेतको सिरै हाल्यो वर्षायामको दरौँदीले, गैरी खेतको सिरै हाल्यो वर्षायामको दरौँदीले। नुनी जस्तो मेरो मन, नुनी जस्तो मेरो मन तिर पार्यो। उसको रूपको करोतीले, उसको रूपको करोतीले।
सा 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 रे सा नि सा नि ध प म सा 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 रे सा नि सा।
सा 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 रे सा नि सा नि ध प म सा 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 रे सा नि सा।
म ग रे
म ग रे
ग रे सा ग रे सा।
सा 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 रे सा नि सा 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 रे सा नि सा।
नि ध प म आमा जो यस्तै यस्तै धेरै कर्मनिष्ठ राम्रीहरूको माझमा हुनुहुन्छ, जसले हामीलाई यो सुन्दर संसार देखाउनु भयो। त्यसैले आमा भन्दा राम्री कोही छैन संसारमै।
आमा भन्दा राम्री कोही छैन संसारमै।
आमा भन्दा राम्री कोही छैन संसारमै। आमा भन्दा राम्री कोही छैन संसारमै। आमा भन्दा राम्री कोही छैन संसारमै।
बेजोड प्रस्तुति लाग्यो, धेरै सुन्दर छ र यिनले भविष्यमा मलाई लाग्छ यिनी धेरै राम्रो प्रगति गर्छन् यस विधामा। धेरै खुसी भएँ, धेरै खुसी भएँ, धेरै राम्रो लाग्यो।
Thank you.
सौम्या, तपाईँको डान्स मेस्मराइजिङ। म तपाईँलाई हेरेको हेरे भए एकदम मन्त्रमुग्ध थियो तपाईँको नृत्य होइन। म उठेर ताली बजाउँछु भनेको तपाईँलाई हेर्दा हेर्दा उठ्नै बिर्सेँ। तपाईँले त्यति राम्रो डान्स गर्नुभयो, भेरी एनर्जेटिक, भेरी एक्सप्रेसिभ होइन। अनि एउटा एउटा स्टेपलाई तपाईँले ध्यान दिएर नाच्नुभएको छ। तपाईँको एक्सप्रेसन, तपाईँको डान्स एकदमै राम्रो थियो, एकदमै मन पर्यो। र अर्को कुरा, तपाईँ जति राम्री हुनुहुन्छ, तपाईँले आमाभन्दा राम्रो कोही हुन्न संसारमा भन्नुभयो। साँच्चीकै आमाभन्दा राम्रो संसारमा कोही पनि हुँदैन होइन। तर तपाईँको आमा पनि तपाईँले भने जस्तै एकदमै राम्री हुनुहुन्छ, तपाईँको मम्मी पनि। उहाँलाई एकचोटि स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु, प्लिज एकचोटि आइदिनु हुन अनुरोध गर्छु।
सौम्याको मम्मी स्टेजमा आउन आग्रह गरेँ, उहाँ पनि आउनु भएको छ।
सौम्याको मम्मी सौम्या जस्तै राम्री हुनुहुन्छ, त्यही भएर उहाँलाई एकचोटि स्टेजमा छोरीसँग उभिदिनु हुन अनुरोध गर्छु।
स्वागत छ म्याम स्टेजमा।
Thank you ma'am. तपाईँलाई स्टेजमा सौम्यासँगै हेर्न मन लागेको थियो, उसको गीत जस्तै तपाईँ पनि एकदमै राम्री हुनुहुन्छ र एकदमै राम्री छोरी जन्माउनु भएकोमा र यति ट्यालेन्टेड बनाउनु भएकोमा हजुरलाई एकदम धेरै धेरै धन्यवाद।
हरि सर।
पूजना म्यामले भनिसक्नुभयो, सौम्या भन्दा राम्रै कोही छैन संसारमा, तिमी जति डान्स गर्ने अरू कोही छैन संसारमा। के भनौँ मैले त अब कमेन्ट पनि कस्तोलाई कस्तो कमेन्ट गर्ने भन्ने हुन्छ कि, जो एउटा बच्चा छ बुझेनौ, उसलाई अझै कतिपय कुराहरू सिक्न बाँकी भएको बच्चाले यति राम्रो डान्स गर्छ भने भविष्य के होला? केही छैन भन्ने शब्दै केही छैन मेरो तर्फबाट।
जहाँ जान्छ, जहाँ नाच्छ, जहाँ उसको प्रस्तुति हुन्छ, एकदम मन्त्रमुग्ध हुन्छन् त्यो मान्छेहरू हेर्दाखेरि के कस्तो के हो यो झ्याउरे र टप्पा लगभग लगभग हामीलाई नाच्दाखेरि पनि पसिना छुट्छ के। अब यो के भगवान्को गिफ्टै भनौँ। मलाई जहाँसम्म लाग्छ भविष्य जति पनि अहिले हुनुहुन्छ, अरू त अलिकति लगभग लगभग 12 वर्ष 14 15 वर्षको हुनुहुन्छ, उहाँहरूको त भविष्य छँदैछ, तर यो उमेरमा पनि भविष्य छर्लङ्ग देखेको भनेको सौम्याको हो। All the best Soumya.
Thank you sir.
यो गीत त मलाई सौम्याकै लागि बनेको कि जस्तो लाग्यो। एकदम न्याय गरेर डान्स गर्यौ। तिम्रो स्टेज कभर, टाइमिङ, एनर्जी, तिम्रो कन्फिडेन्स लेभल मान्नुपर्छ। यतिले मात्र त पुग्दै पुग्दैन। कपिलवस्तु डान्सिङ स्टारको सान हो तिमी।
यो कथा उनको हो जसलाई आफ्नो सौतेनी आमाले दिन रात दुःख दिन्छे, घरको काम गराउँछे, अन्याय अत्याचार गर्छे। एक दिन उसको घरमा एउटा सूचना आउँछ। त्यो सूचना राजाले आफ्नो छोरा राजकुमारको लागि राजकुमारी छान्न भोज बोलाएको हुन्छ। सिन्ड्रेलालाई राजकुमारले बोलाएको ठाउँमा एकदमै जान मन लाग्छ। उनकी सौतनी आमाले भने उनलाई जानबाट वञ्चित गर्छिन्, तर आफ्नो छोरीहरूलाई भने सँगसँगै लग्छिन्। एकदमै दुःख मानेर सिन्ड्रेला एक्लै टोलाएर बस्छिन्। एक्कासी उनकी परिआमा त्यहाँ प्रकट हुन्छ। परिआमाले जादुको लट्ठीबाट सिन्ड्रेलालाई एकदमै राम्री चिटिक्क परेकी केटी बनाइदिन्छिन्। दरबारमा जानको लागि मुसाको घोडा, फर्सीको बग्गी बनाइदिन्छिन्। यसै गरी नाच्नको लागि जादुको जुत्ता। सिन्ड्रेला निकै हर्षित हुन्छ, तर उनकी आमाले भन्छिन्, सिन्ड्रेला सम्झनु, तिमीलाई दिएको यो वरदान रातको 12 बजेसम्मको लागि मात्र हो। सिन्ड्रेलाले हस् भन्दै धन्यवाद दिएर दरबारतिर जान्छिन्। एकदमै राम्री हिस्सी परेकी सिन्ड्रेला देखेर राजा र राजकुमार मन्दमुग्ध पर्छन्। अत्यन्तै हर्ष विभोर भएर राजकुमारले सिन्ड्रेलालाई नाच्न प्रस्ताव राख्छन्। उनीहरू दुईजना धेरै बेरसम्म मस्तसँग नाच्छन्। नाच्दा नाच्दै समय गएको पत्तै हुँदैन, रातको 12 बज्न लाग्छ। सिन्ड्रेला झसङ्ग हुन्छ। हतार हतारमा उनी आफ्नो घरतर्फ भाग्छिन्, तर उनको जुत्ता भने त्यहीँ छुट्टिन्छ। राजकुमारले सिन्ड्रेलालाई खोज्न आफ्नो सेना पठाउँछ। सिन्ड्रेला को हुन् भनेर ठम्ब्याउन घर घर पछि गई सिन्ड्रेलाले छुट्याएको जुत्ता ठिक हुने केटी खोज्न जान्छन्, तर कसैलाई ठिक हुँदैन। यही सिलसिलामा घुम्दै जाँदा एकजना केटीकोमा सेनाको ध्यान आकर्षण हुन्छ। राजकुमारले खोज्न पठाएको केटी उनै हुन् कि भनेर सेनाले उनलाई जुत्ता लगाइदिन्छ। नभन्दै जुत्ता पनि ठिक हुन्छ। उनी नै राजकुमारको राजकुमारी सिन्ड्रेला हुन्छ।
Standing ovation. Kapilvastu dancing स्टारको लेभलको डान्स यो शब्दमा पनि नाच्न सक्छ है। बहिनीले जति पनि ओडहरू छ नि, लिपसिङ यस्तो राम्रोसँग गरेको थियो कि के भनौँ। अनि अर्को कुरा के भन्न चाहेँ भने कन्फिडेन्स बहिनीको, म पनि चाहन्छु मेरो छोरी यस्तै ट्यालेन्ट होस्। अनि अर्को कुरा के भने क्लासिकल, भरतनाट्यम सब मिक्स थियो के शब्दमा। भविष्य त मैले यस्तो अहिले यस्तो देखाएको छु कि बहिनीको के भनौँ।
शब्द शब्दमा डान्स छ है, शब्द शब्दमा एक्सप्रेसन छ, कहीँ कहीँ केही पनि छुटेको छैन कि। कति मिठो तयारी गरेको।
मेरो करियरमा सुमन सर, मलाई यस्तो भएको छ कि मैले कहिले पनि देखेको थिएन। यति खुसी सायद यो जति पनि सो चल्यो फर्स्टचोटि होला हामी यसरी स्टेजमा आएको।
यो कथा उनको हो जसलाई आफ्नो सौतेनी आमाले दिन रात दुःख दिन्छे, घरको काम गराउँछे, अन्याय अत्याचार गर्छे। एक दिन उसको घरमा एउटा सूचना आउँछ। त्यो सूचना राजाले आफ्नो छोरी।
2072 साल वैशाख 12 गते त्यो कालो दिन सयौं मरे, हजारौं घाइते भए। आयो टप्प टिपी लग्यो, टारेन त्यो कहिले।
कस्तो हुरी चल्यो आज फुल झरेर विष भो, दैव कति भो निष्ठुरी, शून्य भयो संसार मेरो। दैव है भनिदेऊ, दैव है भनिदेऊ, किन यस्तो गर्यो मलाई जिउँदै मार्यो। नसक्छु जिउन, नसक्छु मर्न, नछन् कोही मेरो यहाँ। टुट्यो सपना, छुट्यो सहारा, एक्लै अब जाउँ कहाँ। चारैतिर आँसु पीडा, खुसी कहीँ छैन। दैव है भनिदेऊ, किन यस्तो गर्यो मलाई जिउँदै मार्यो।
सन्दीप सरको आँखा रसाएको देखाएको छु मैले। सन्दीप सर, केही तपाईँको कमेन्ट केही?
मेरो मन एकदमै कमलो छ होइन। अब वास्तवमै उसको प्रतिभा देखेर चाहिँ म एकदमै त्यो भित्री आत्मीबाट मलाई एकदमै कस्तो फिल भयो भने अब त्यो म व्यक्तै गर्न सक्दिनँ, अत्यन्तै राम्रो छ। बाँकी कुरा उहाँहरूले भन्नुहुन्छ। Thank you.
साइमाजी।
कस्तो हुन्छ भने त्यो के अब यति धेरै जिउमा काँडा उम्रिरहेको थियो नि, त्यो हेर्दाखेरि, त्यो अडियो सुन्दाखेरि होइन।
गुडिया जस्तो गुडिया लिएर आएको यति मन पर्यो नि मलाई। मलाई लाग्छ यसको फर्स्ट नै तिमी हुनुपर्छ र मेरो भोट तिम्रो लागि।
सबैलाई नमस्कार, मेरो नाम सौम्या पाण्डे हो। म केजी क्लासमा पढ्छु। मेरो स्कुलको नाम New Horizon English Boarding Secondary School हो। म कपिलवस्तु डान्सिङ स्टार टपमा पढेकी छु। मेरो कन्टेस्टेन्ट नम्बर 13 हो। आइएमबी एप डाउनलोड गरी मलाई भोट गर्न सक्नुहुन्छ। Thank you.